यत्रो धेरै टेन्सन हुँदा पनि म बेहोस हुँदिनँ त guys. Hello, welcome to my day 5 mini vlog. आजको बिहानको सुरुवात सदा झैँ एक्सर्साइज गरेर मनतातो पानी खाएर हुन्छ। आज कागती सकेको थियो र नुन पानी मात्रै खाएँ अनि खाजामा बिस्कुट खाएँ। खाजा खाइसकेपछि खाना तरकारी पकाउनतर्फ लागेँ म। आज चाहिँ तरकारीमा आलुको ग्रेभी पकाउनलाई आलु उसिन्न बसाएँ। आलु पनि मजाले पाकेको थियो र आलु तासेर तयारी गरेँ तरकारी पकाउनको लागि। खाना तरकारी सँगसँगै पाक्यो अनि आज क्लास गराउन जानु पर्यो भनेर मैले खाना खाएरै जाने निर्णय गरेर खाना पनि खान बसेँ। तर पानी पनि परिरहेको थियो अनि आज मलाई पिरियड पनि स्टार्ट भयो ठिक्क। घरबाट पनि कल गर्नुभयो अनि घरमा कुरा गरिसकेर मैले मेमलाई फोन गरेँ, मेम आज मलाई सन्चो छैन, म आउँदिनँ भनेर। अनि मेमले पनि हुन्छ भन्नुभयो। चक्लेट खाँदै थिएँ, बहिनी पनि कलेजबाट आइपुगिन् अनि दिउँसो एकछिन सुतेर सबिना दिदीकोमा जानुपर्ने थियो किनभने आज खाजा खान बोलाउनु भएको थियो। अनि दियाना बहिनी पनि होस्टेलबाट आएको रहेछ। अनि हामी चाहिँ बिस्तारै बिस्तारै सबिना दिदीकोतिर लाग्यौँ। अघि मैले टेन्सनको कुरा गरेको थिएँ नि गाइज, म चाहिँ 2 केजी मोटाएछु कि, 50 केजी थिएँ, 52 केजी भएछु। मेरो टेन्सन चाहिँ त्यही नै हो। ऊ चाहिँ दियाना बहिनी हो, एकदम प्यारी बहिनी मेरो, सबिना दिदीको छोरी। अनि सबिना दिदीले चाहिँ हामीलाई खाजा चटपटे बनाइदिन्छु भनेर चटपटे बनाउँदै हुनुहुन्छ। अनि त भ्लग बनाउनु थालेको कि काम, मैले चटपटे बनाएको नि खिच भन्नुभयो। अनि मैले चाहिँ एकदम प्रोसेस मिलाएर चटपटे बनाएको भिडियो खिचिराखेको छु। सबिना दिदीले मस्त चटपटे बनाइराख्नु भएको छ, एकदम मिठो भएको थियो। त्यसको लागि thank you Sabina दिदी भिडियो मार्फत। हामी चटपटे चाहिँ धेरैजना भएर खाएको थियौँ, तिन चारजना। अनि चिसो र चटपटे खाएको थियौँ, त्यही माथि पानी परेको मौसम, पिरो पिरो चटपटे एकदम एकदम मिठो भएको थियो। चटपटे खाइसकेपछि हामीले उसिनेको मकै पनि खायौँ। अनि उसिनेको मकै खाइसकेपछि चाहिँ डान्स क्लास गयौँ, किनभने आज डान्स क्लासमा चाहिँ प्रोग्राम थियो, फ्राइडे प्रोग्राम। अनि मैले भिडियो बनाइदिएको, नानु बाबुहरूको एकदम स्टाइल पारेर पोजहरू दिइराख्नु भएको छ। अनि नानुहरूको भिडियो बनाइसकेपछि प्यारेन्ट्सहरूको पनि भिडियो बनाएँ, किनभने आज प्रोग्रामको दिन प्रायः सबै प्यारेन्ट्सहरू आउनुहुन्छ। एकदम रमाइलो भएको थियो आज। आज मैले डान्स भिडियो चाहिँ बनाएको छैन, किनभने मलाई सन्चो पनि थिएन। अनि बिहान धेरै एक्सर्साइज गरेर होला पेट पनि दुखिरहेको थियो। अनि सिङ्गिङहरूको चाहिँ अलिअलि भिडियो बनाएको छु। अनि नानीहरूले चाहिँ पोज दिन अहिले पनि छोड्नु भएको छैन। मैले क्यामेरा देखाउनै हुँदैन, पोजहरू आइहाल्छ। अनि अगाडि बस्नुभएको नानीहरूको चाहिँ मैले अलिअलि क्लिपहरू राखिदिएको छु। एकदम राम्री राम्री प्यारी प्यारी नानीहरू हुनुहुन्छ भन्दै प्रोग्राम पनि सक्यो। अनि हामी सबैजना मिलेर घर आयौँ। अनि रुम आइपुग्दा चाहिँ म अलिकति थकित अवस्थामा आइपुगेको थिएँ। Thanks for watching guys.